हामीले एकदम फ्ल्यागलेस, एकदम फ्ल्याग छैन, झन्डा छैन। आज कुनै पनि धेरैजनाले भन्छ सिटिजन एक्सन पार्टीको झन्डै छैन, झन्डै छैन। आज हामी झन्डा होला, हामी समय आएपछि हामी एउटा कुनै सादा सेतो कपडामा सायद पार्टीको लोगो लगाएर हिँड्ने दिन आउँछ होला चुनावको टाइम, त्यो अर्को कुरा हो। तर त्योभन्दा अगाडि चाहिँ के हो भने आज एउटा झन्डाको राजनीतिले गर्दाखेरि सिम्पल इक्जाम्पल, आज म यो घरमा छु हैन, भोलि मेरो घरको उतापट्टि अर्को छिमेकीको घर छ। हामी बिहानै उठ्छौँ, जुरुक्कै उठ्दाखेरि हैन हामी पहिला त भगवान्लाई सम्झिन्छौँ हैन, बाहिर हेऱ्यो मौसम कस्तो छ, आज दिन के कस्तो छ भने हेर्छौँ। त्यतिखेर हामी आफूलाई मन नपरेको पार्टीको झन्डा त्यहाँ पल्लोपट्टि लगाइरहेको छ भने मान्छेले ईश्वरलाई भन्दा पहिला त्यो झन्डालाई थुक्छ। अनि हामी यति सानो समाजमा बाँचेको व्यक्तिहरू आज किन झन्डाको राजनीति गर्ने है। अनि अहिलेको जुन सत्तारूढ पार्टी एसकेएम पार्टीको पनि उहाँहरू सरकारमा जानुभन्दा अगाडि उहाँले धेरैपल्ट भन्नुभएको कि जस्तो हामी सरकारमा जान्छौँ सिक्किमभरि हामी झन्डै लगाउँदैनौँ भन्नुहुन्थ्यो होइन एसकेएम पार्टीले। तर आज सबैभन्दा बेसी झन्डा एसकेएम पार्टीको कार्यकालमा धेरै झन्डालाई प्रयोग भइरहेको छ। बाटोमा हेऱ्यो झन्डा, पुलमा हेऱ्यो झन्डा, बजारमा हेऱ्यो त्यही झन्डा, हरेक ठाउँमा जहाँ सरकारी प्रपर्टीहरू छ त्यहाँ पनि आज पोलिटिकल पार्टीको झन्डाहरू हामी देख्छौँ। अनि यो झन्डामा कति धेरै खर्च छ। एउटा झन्डा कम्तीभन्दा कम्ती तपाईँको 250देखि माथिको झन्डा, 250देखि माथिको एउटा झन्डालाई खर्च पर्छ भने सिक्किमभरि लगाएको झन्डाले आज सिक्किमको त्यो सही ठाउँमा जहाँ सडकहरू बनिनुपर्नेछ, जहाँ हस्पिटलहरू ठिक हुनुपर्नेछ, जहाँ स्कुलहरू ठिक हुनुपर्नेछ, जहाँ बिजुलीहरू ठिक हुनुपर्नेछ, त्यो ठाउँमा त्यो झन्डाको पैसा प्रयोग गर्यो भने आज राज्य कहाँदेखि कहाँ पुग्छ भन्ने विचार गणेश कुमार राईको भएकोले गर्दाखेरि आज म सिटिजन एक्सन पार्टीमा छु। अनि थुप्रै यस्तो। अनि पार्टीको मेन विचार के छ भने लोकल सेल्फ गभर्मेन्ट है, स्थानीय सरकारलाई मजबुत बनाउने। यो स्थानीय सरकार एकदमै मेरो प्रिय साथीहरू, मेरो मित्रहरूले जो पञ्चायतहरू त गरिसक्नु भएको छ उहाँहरूले त बुझ्नु भएको छ, तर जोहरूले लोकल सेल्फ गभर्मेन्ट बुझ्नु भएको छैन, मेरो अति आदरणीय साथीहरूलाई म यहाँबाट भन्न चाहन्छु, तीनवटा सरकारले हाम्रो भारत सरकार, भारतमा इन्डियामा तीनवटा सरकारले चल्छ, जो 90को दशकदेखि सुरु भएर आएको हैन। त्यतिखेर जतिखेर सङ्ग्राम परिषदको सिक्किममा सरकार थियो, त्यो बेला एसडिएफ पार्टीले पञ्चायती राजलाई लोकल सेल्फ गभर्मेन्टलाई ल्याउँछु भन्ने उहाँको ठुलो त्यो बेलाको घोषणाले गर्दाखेरि एसडिएफ पार्टी सङ्ग्राम पार्टीलाई लडाएर आयो। तर आज यहाँ आइपुग्दाखेरि 90को दशकदेखि अहिले यहाँ आइपुग्दाखेरि पनि अहिलेसम्म पनि सिक्किममा है यो हाम्रो घोषणा होइन, तर भारत सरकारले 90को दशकमा यो सुरु गर्नुपर्ने आदेश दिएको थियो पुरा स्टेटलाई नै, जति पनि इन्डियाभित्र छ। तर आज कतिवटा स्टेटले त्यसलाई एडप्ट गरेर कतिले आज पनि गरेको छैनन्। अनि जस्तै तपाईँ लोकल सेल्फ गभर्मेन्ट कहाँ कहाँ मजबुत छ भने सिम्पल भाषामा हेरौँ भने हाम्रो इन्डियामा एकदमै दामी लोकल सेल्फ गभर्मेन्ट चलेको केरला हो। अनि हामीले एकदमै फेसबुकमा ज्यादा सोसियल मिडियामा देख्न पाउँछौँ नि। अनि नेपाल धेरै भएको छैन राजतन्त्रदेखि त्यहाँनिर प्रजातन्त्र ल्याएको। अनि नेपालले लोकल सेल्फ गभर्मेन्टलाई अहिले एकदमै धेरै एडप्ट गरेको देख्छौँ, जस्तै हर्क साम्पाङ भयो होइन, अनि त्यहाँको प्रसिद्ध मेयरहरू छ नि, त्यो किन उहाँहरू एउटा लोकल सेल्फ हामी देखिरहेको हुन्छौँ, उहाँहरूले प्रधानमन्त्रीको फोटोहरू पनि नराखेको, फ्याँकिराखेको नि के के गर्दै गरेको, त्यो किन भन्दाखेरि लोकल सेल्फ गभर्मेन्ट त्यहाँ बलियो छ, स्थानीय सरकार। अनि हाम्रो सिक्किममा पनि त्यो हाम्रो पार्टीको सरकारमा सबैभन्दा बलियो चाहिँ लोकल सेल्फ गभर्मेन्टलाई बनाउने। अनि लोकल सेल्फ गभर्मेन्ट हामी तीनवटा सरकार छ, एउटा भयो तपाईँको केन्द्र सरकार, अनि राज्य सरकार र अनि अर्को स्थानीय सरकार, गाउँको सरकार, यानि कि पञ्चायतलाई त्यो पावर दिने, पञ्चायतकोमा त्यो फन्ड पठाउने। अनि त्यो गर्नुले गर्दाखेरि भोलि जब म मेरो घरको अवस्था के छ, म कुन स्तरमा मेरो लाइफ बितिरहेको छ, मेरो घरमा बिजुली बत्ती छ कि छैन, मेरो घरमा सडक पुगेको छ कि छैन, मेरोमा पानीको नाल छ कि छैन भन्ने कुरा त मेरो एरिया एमएलएलाई त याद छैन नि त होइन। उहाँ त धेरैवटा भोटर्सको उहाँ एमएलए हुनुहुन्छ, उहाँमा धेरै ठुलो जिम्मेवारी हुन्छ। तर मेरो गाउँको पञ्चायतलाई त थाहा छ नि त आशिषको घर कस्तो छ, आशिषको घर रिपेयरिङ गर्नुपर्ने हो कि होइन कि आशिषको घरमा पानीको नल पुगेको छ कि छैन भन्ने कुरा त आज मेरो पञ्चायतलाई थाहा छ नि। अनि हाम्रो सिटिजन एक्सन पार्टीको सरकारमा चाहिँ सबैभन्दा धेरै बलियो र शक्तिशाली बनाउने चाहिँ लोकल सेल्फ गभर्मेन्टलाई हो। अनि मलाई साह्रै मन परेको कुरा गणेश कुमार राईको भिजनमा मलाई मन परेको चाहिँ यो कुरा हो कि लोकल सेल्फ गभर्मेन्टलाई, पञ्चायतलाई बलियो बनाउने। आज पञ्चायतहरू, आजको पञ्चायतहरू अहिले जुन प्रकारले पञ्चायत चलिरहेको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। आज एउटा पञ्चायतले लिएको लगाएको लिस्ट आज एउटा वार्ड लेभलको प्रेसिडेन्टले काटिदिन्छ, पञ्चायतले लिस्ट गरेर पठाउँछ को कसको घरमा रिपेयरिङ छ, कसलाई के खाँचो छ पञ्चायतलाई थाहा छ। तर गाउँमा बस्ने एउटा वार्ड लेभलको, ब्लक लेभलको, वार्ड लेभलको जो पार्टी कार्यकर्ता छ उसले हेर्छ त्यो घरमा कसको झन्डा छ, त्यो मान्छे कोसँग बात मार्दैछ, त्यो मान्छे कोसँग भेट्दैछ। अनि त्यो आधारले आज सिक्किममा त्यो आधारले उसको काटिदिन्छ। आज ठुलो ठुलो मन्त्री साहबहरूले पनि त्यसरी हामी भाषण गरेको सुनिरहेको छौँ कि फलाना पार्टीको मैले यति इन्सेन्टिभ काटिदिएँ। अब यो कति दुर्भाग्यको कुरा हो, हैन, कति दुर्भाग्यको कुरा हो। अनि यो आधारले आज सिटिजन एक्सन पार्टीमा म आएको छु। अनि विशेष गरी।